आजको नयाँ भिडियोमा तपाईलाई स्वागत छ। गण्डकी प्रदेश वन रक्षक पाठ्यक्रमको बारेमा आज हामी केही कुराहरू हेर्नेछौँ। आज विशेष गरी हामीले के कुरा हेर्नेछौँ भने वन रक्षकको पाठ्यक्रम त तपाईलाई म गण्डकी प्रदेशको सम्पूर्ण देखाउँछु नै, तर त्योभन्दा गण्डकी प्रदेशमा मात्रै तपाईले पढ्नुपर्ने जुन पाठ्यक्रम छ, जुन बुँदाहरू छन्, त्यो कुराहरू पनि म देखाउँछु। अथवा तपाईँ गण्डकी प्रदेश धेरै कुराहरू चाहिँ मिल्छ। यहाँ केहीवटा बुँदाहरू, केहीवटा विषयहरू रहेका छन्, तीन चारवटा विषयहरू मात्र छन् जुन विषयमा तपाईँ गण्डकी प्रदेशको इक्जाम दिन जाँदै हुनुहुन्छ भने पढ्नुपर्छ। अनि होइन भने वन रक्षकको इक्जाम तपाईँले चाहे कोशीमा दिनुहोस्, चाहे बागमतीमा दिनुहोस्, बागमतीमा खेर खासै खुल्दैन, अहिले खुलेको छैन भनौँ। अनि तपाईँ कोशीमा दिनुहोस्, मधेसमा दिनुहोस्, गण्डकीमा दिनुहोस्, लुम्बिनीमा दिनुहोस्, तपाईँ कर्णालीमा दिनुहोस्, तपाईँ सुदूरपश्चिममा दिनुहोस् है, यी जुनसुकै प्रदेश अनि सङ्घमा पनि दिनुहोस्, को सिलेबस धेरै कुराहरू मिल्छ। तर केही कुराहरू चाहिँ नमिल्ने त हुन्छ नै प्रदेशगत विषयहरू, जसमा चाहिँ गण्डकी प्रदेशको मात्र गण्डकी प्रदेशमा तपाईँले पढ्नुपर्ने विषयहरू पनि म आज तपाईँलाई देखाउनेछु। अनि मेन सिलेबस पनि तपाईँलाई म एकचोटि सर्फिङ गराउनेछु। तपाईँ पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब पनि गर्नुहोला, ताकि तपाईँलाई यस्तै प्रोडक्टिभ भिडियोहरू चाहिँ नछुटुन् है त। अनि गण्डकी प्रदेशको सिलेबसलाई हामी हेऱ्यौँ भने यहाँ के छ भने लिखित परीक्षाको विषय छ। लिखित परीक्षा हुन्छ प्रथम चरणमा, अनि द्वितीय चरणमा हुन्छ शारीरिक तन्दुरुस्ती परीक्षण, अनि तृतीय चरणमा हुन्छ अन्तर्वार्ता। तपाईँले दिनुहुने प्रथम चरणमा इक्जाम जुन हुन्छ लिखित परीक्षा, अनि यो लिखित परीक्षा चाहिँ के छ भने तपाईँको तीनवटा प्रदेशमा सुरुमा अथवा प्रथम चरणमा चाहिँ लिखित परीक्षा हुन्छ। एउटा चाहिँ कोशीमा हुन्छ, एउटा कोशी प्रदेशमा हुन्छ, एउटा चाहिँ लुम्बिनीमा हुन्छ, एउटा चाहिँ तपाईँको यही हाम्रो अब गण्डकी भइहाल्यो, गण्डकी। यी तीनवटा प्रदेशमा चाहिँ के हुन्छ भने प्रथम चरणमा लिखित परीक्षा हुन्छ है। अनि अरू प्रदेशमा चाहिँ के हुन्छ, प्रथम चरणमा चाहिँ के हुन्छ, शारीरिक तन्दुरुस्ती परीक्षण हुन्छ। तर कोशी प्रदेशमा चाहिँ के भइदिन्छ भने कोशी प्रदेश अनि लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा चाहिँ के हुन्छ भने पहिला चाहिँ के भइदिन्छ, शारीरिक तन्दुरुस्ती परीक्षण हुन्छ, अनि त्यस पछाडि चाहिँ लिखित परीक्षा हुन्छ। यति नै छ। हामीलाई मेन कुरा चाहिँ के हो भने 30 पूर्णाङ्कको लिखित परीक्षाको इक्जाम गराइन्छ। 30 पूर्णाङ्क भन्नाले चाहिँ तपाईँको 60वटा प्रश्न कुल सोधिन्छ। 60वटा प्रश्न तपाईँले जुन चाहिँ 0.5 अङ्क भारका दरले यहाँ लेखिएको छ, का अङ्क भारका दरले तपाईँलाई 60वटा प्रश्नको जम्मा जम्मी 30 नम्बर दिने गरी इक्जाममा क्वेसन सोधिन्छ, जसमा चाहिँ तपाईँले अगाडि बढ्नको निम्ति 12 नम्बर चाहिँ ल्याउनै पर्छ। नेगेटिभ मार्किङ पनि छ। खेर तपाईँको नेगेटिभ मार्किङ चाहिँ 20% हो। 20% भन्नाले तपाईँले 10वटा क्वेसन बिगार्नु भयो भने तपाईँले 2वटा क्वेसन मिलाउनु भएको नम्बर पनि कट्छ। तपाईँले 5वटा क्वेसन बिगार्नु भयो भने, तपाईँले 5वटा क्वेसन गलत लगाइदिनु भयो भने तपाईँले एउटा सही लाउनु भएको थियो नि, जुन एउटा कुनै प्रश्न मिलाउनु भएको थियो भने त्यो प्रश्नको नम्बर आउँदैन भन्दा पनि हुन्छ, त्यस्तै भयो है त। अनि त्यस कारणले गर्दा नेगेटिभ मार्किङ पनि छ। तपाईँले चाहिँ नेगेटिभ मार्किङ कटाइसकेपछि तपाईँले 12 नम्बर तपाईँले ल्याउनु भयो भने तपाईँ अगाडि जान सक्नुहुन्छ, जुन चाहिँ 50 मिनटमा दिइसक्नुपर्ने हुन्छ। अनि त्योबाट तपाईँ पास भएर अगाडि जानुभयो भने सेकेन्डमा छ शारीरिक तन्दुरुस्ती परीक्षण, अनि त्यस पछाडि छ अन्तर्वार्ता। शारीरिक तन्दुरुस्ती परीक्षणको हामी एक डिटेल कुराहरू पनि हेर्नेछौँ र अन्तर्वार्ता पनि 20 पूर्णाङ्कमा हुन्छ। तसर्थ यहाँ चाहिँ 50% तपाईँको के छ भने यहाँ हेर्नुहोस् है, 50% के छ फिजिकल छ, अनि 50% चाहिँ बाँकीको 50% चाहिँ के छ तपाईँको रिटर्न इक्जाम र चाहिँ इन्टरभ्यू छ। यो सिङ्गल 50% छ। त्यसकारण फिजिकली रूपमा पनि तपाईँले चाहिँ पहिलेदेखि एकदम मेहनत गरेर चाहिँ अगाडि बढेको हुनुपर्छ। हामी फिजिकलको कुराहरू पनि हामी हेर्नेछौँ। पहिला हामी फिजिकल, पहिला लिखितको हुन्छ, त्यस पछाडि लिखित, त्यसपछि फिजिकल हेरौँला है। इक्जामै लिखितको हुन्छ, हामी पनि लिखितकै बारेमा पहिला हेरौँ न। मैले अघि भनेको थिएँ तपाईँलाई गण्डकी प्रदेशमा मात्रै पढ्नुपर्ने बुँदाहरू कुन हुन् भनेर भन्नुहुन्छ भने पहिलो कुरा त यहाँ फर्स्टमा एक नम्बर बुँदामा छ, एक नम्बर बुँदामा छ। एक नम्बर बुँदाको तपाईँको के हो भने यो नेपालमा पाइने भनेको छ। यो नेपालमा पाइने अनि के त नेपालमा पाइने भनेपछि वन जङ्गल, वनस्पति, वन्यजन्तुको किसिम र वन प्रजातिको बारेमा हामीले पढ्न पर्छ नै। जुनसुकै प्रदेशमा पनि वन रक्षकको इक्जाम दिँदाखेरि तपाईँले नेपालमा पाइने अनि के के पाइने भनेपछि यो कुराहरू चाहिँ वन जङ्गल, वनस्पति र वन्यजन्तुको किसिम र वन प्रजातिबारे भनेर पढ्नु पर्यो। अब नेपालमा पाइने भनेर पढेपछि पक्कै पनि गण्डकी प्रदेशमा पनि पाइने नै पर्यो। भनेपछि गण्डकी प्रदेश अथवा सम्पूर्ण प्रदेशमा भएको अथवा वन जङ्गल, वनस्पति र वन्यजन्तुहरूको किसिम त पढ्नु परेको, किनभने सबै प्रदेश कहाँ पर्छन्, नेपालमै पर्छन् है। तर स्पेसल्ली गण्डकीमा पढ्दाखेरि चाहिँ अलिक इनडेप्थ रूपमा जानु पऱ्यो क्या, इनडेप्थ रूपमा जानु पऱ्यो। जस्तै तपाईँको गण्डकी प्रदेशमा पाइने भनेर यहाँ सोधेको छ नि, अनि यो चाहिँ एउटा कुरा के हो भने गण्डकीमा जाँदाखेरि चाहिँ गण्डकी तोकेको छ कि अरू प्रदेशमा र गण्डकीमै पनि नेपालमा भनेर तोकेको छ, तर गण्डकी नै भनेर तोकेको भनेको चाहिँ यसमा गण्डकीकोमा भएकोले चाहिँ तपाईँले चाहिँ गण्डकी प्रदेशमा पाइने वन जङ्गल वनस्पति र वन्यजन्तुको किसिम, वन प्रजाति, नयाँ अपडेटहरू के आएको छ त्यो कुराहरू चाहिँ तथ्याङ्कहरू चाहिँ हेरेर जानुपर्ने हुन्छ। अनि त्यस सँगसँगै चाहिँ म तपाईँलाई अर्को एउटा बुँदा देखाउन चाहन्छु। यहाँनिर तपाईँले बुँदा देख्न सक्नुहुन्छ, गण्डकी प्रदेशमा पाइने चराचुरुङ्गीको बारेमा सामान्य जानकारी भनेको छ। गण्डकी प्रदेशमा पाइने चराचुरुङ्गीको बारेमा सामान्य जानकारीको बारेमा यहाँ छ। यो चाहिँ के हो भने माथि पनि वन जङ्गल वनस्पति बिरुवा र वनको प्रजातिको बारेमा हामीले हेऱ्यौँ। यहाँ चाहिँ के छ भने गण्डकी प्रदेशमा पाइने चराचुरुङ्गी भनेको छ। यो चराचुरुङ्गीको विषय चाहिँ दुईवटा प्रदेशमा मात्र एक्ज्याक्ट तोकेर भनेको छ। खैर हामीले चराचुरुङ्गीको बारेमा चाहिँ डिटेल रूपमा चाहिँ पढ्न नै पर्छ। जुनसुकै प्रदेशमा पनि इक्जाम दिँदा जाँदाखेरि तपाईँले चाहिँ वन रक्षकको इक्जाम दिँदा जाँदाखेरि यो विषयहरू चाहिँ पढ्न पर्ने नै हुन्छ। अनि अर्को विषय छ यहाँ तलतिर देख्न सक्नुहुन्छ, प्रदेश सरकार अन्तर्गतको भनेको छ। यो कुरा पनि अरू प्रदेशमा पनि दोहोरिएको छ, तर विशेष गरी यही प्रदेशको कुराहरू चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ। अनि अर्को पोइन्ट छ वन ऐन 2076 र वन नियमावली 2079 को सामान्य जानकारी पनि हामीले राख्नुपर्ने हुन्छ। अनि त्यसै गरी अर्को पोइन्ट छ गण्डकी प्रदेश वन ऐन। यो वन ऐन 2076 को चाहिँ के हो भने मैले भने तपाईँलाई गण्डकी प्रदेशमा मात्रै पढ्नुपर्ने भनेको एउटा यो पोइन्ट हो, एउटा यो हो। अनि यो प्रदेश अन्तर्गतको यो पोइन्ट पनि अरू प्रदेशमा पनि छ है। अनि त्यसपछि वन ऐन जुनसुकै प्रदेशमा तपाईँले इक्जाम दिन जाँदै हुनुहुन्छ भने पनि वन रक्षकको पढ्नुपर्ने नै हुन्छ। अनि अर्को रहेको छ गण्डकी प्रदेश वन ऐन भनेको छ। गण्डकी प्रदेश वन ऐन 2080 छ। अनि नियमावली 2081 निर्देशिका र कार्यविधिको बारेमा जानकारी राख्नु पर्यो। अनि अर्को यो निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन चाहिँ हामीले पढ्नै पर्ने हुन्छ जुनसुकै प्रदेशमा पढ्दाखेरि पनि। अनि यो मुनतिरपट्टि आउँछ छ गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 र नियमावली 2079 का मुख्य व्यवस्थाहरू, नियुक्ति, बढुवा, बिदा, आचरण, सजाय, अवकाशको बारेमा चाहिँ सामान्य जानकारी चाहिँ हामीले राख्नुपर्ने हुन्छ। यो चाहिँ बुँदाहरू भए जुन चाहिँ हामीले गण्डकी प्रदेशमा मात्रै पढ्नुपर्छ। बाँकीको अरू यी बुँदाहरू छन् कुनै न कुनै प्रदेशमा अथवा सबै सातै प्रदेशमा र सङ्घमा पनि तपाईँको यो दोहोरिएका शीर्षकहरू छन्। त्यस कारणले गर्दाखेरि यो तिनवटा, यो चारवटा जुन बुँदा मैले भने यो कुरा चाहिँ तपाईँले ध्यानमा राख्नुहोला। बाँकी कुराहरू चाहिँ सबै सेम नै हो। अब हाम्रो छ द्वितीय चरणमा तपाईँ लिखित पास गरिसक्नुभयो भने त्यस पछाडि जानुहुन्छ द्वितीय चरणको शारीरिक तन्दुरुस्ती, फिजिकल फिटनेस टेस्टमा तपाईँ जानुहुन्छ। योमा चाहिँ पहिला हाम्रो एकचोटि फिटनेस टेस्ट गरिन्छ, शारीरिक परीक्षण गरिन्छ, फिजिकल टेस्ट गरिन्छ। फिजिकल टेस्टमा चाहिँ फिजिकल र फिटनेस दुईवटा टेस्ट छ हाम्रो यहाँ, फिजिकल यो अनि फिटनेस टेस्ट मुनतिर छ। अनि तपाईँको उचाइ पुरुषको हकमा 5'2 हुनु पर्यो अनि महिलाको हकमा 5 फिट, छाती चाहिँ पुरुषको चाहिँ 31 देखि 33 हुनु पर्यो। ओजन चाहिँ पुरुषको हकमा 50 केजी र महिलाको हकमा 42 केजी। आँखा टेस्ट गर्दाखेरि +2 र -2 भन्दा कमजोर नभएको, अनि त्यसपछि कलर भिजन टेस्ट चाहिँ रङ पहिचान सम्बन्धी दोष नभएको भनेको छ। अनि यो दुईवटा कुरा चाहिँ तपाईँको के गरिन्छ भने लिखित रिजल्ट आइसकेपछि तपाईँको फिजिकल टेस्ट दिन जाँदाखेरिमा 6 महिनाभित्र तपाईँले टेस्ट गरेको आँखाको एउटा लाइसेन्स प्राप्त संस्थाबाट आँखाको र कलर भिजन टेस्टको तपाईँले तोकिएको ठाउँबाट सर्टिफिकेट बनाएर लगेको हुनुपर्छ भनेर अस्ति लुम्बिनीले सूचना निकालेको थियो। अनि त्यो कुराहरू चाहिँ गरिन्छ। यो कुराहरू चाहिँ कलर भिजन टेस्ट तपाईँको छ भने कलर भिजन भन्ने एउटा गहिरो समस्या हो। अनि कलर भिजन टेस्टको बारेमा तपाईँ भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। अनि कलर भिजन तपाईँको यदि छ भने चाहिँ तयारी नगर्दै राम्रो, किनभने तपाईँ त्यत्रो धेरै पढेर यहाँ पुगिसकेपछि वन रक्षक इक्जाम दिन पाउनु हुँदैन अथवा अगाडि बढ्न पाउनु, इक्जाम दिन पायो, पास गर्न पनि पायो इक्जाम, तर तपाईँ फिजिकल टेस्टबाट तपाईँ चाहिँ फालिनुपर्ने हुन्छ। तसर्थ त्यो कुरा चाहिँ ध्यानमा दिनु होला। अनि त्यस पछाडि रहेको छ तन्दुरुस्ती परीक्षा। तपाईँको फिटनेस टेस्टमा चाहिँ के गरिन्छ भने 200 मिटर दौड र 3000 मिटर दौड चाहिँ गरिन्छ। त्यस पछाडि रुख चढ्ने, त्यसपछि पौडी चढ्ने। अनि यो कुरा चाहिँ के हुन्छ भने तपाईँ पहिला 200 मिटरकोमा फेल हुनुभयो भने तपाईँ 3000कोमा जान पाउनुहुन्न, तपाईँ त्यहाँबाट फेल हुनुभयो तपाईँको त्यसपटकको लागि तपाईँको दौड सकिन्छ। अनि त्यसभन्दा पछाडि 3000मा तपाईँ पास हुनुभयो भने अनि बल्ल त्यसपछि तपाईँ जान पाउनुभयो रुख चढ्नेमा, रुख चढ्नेमा पास हुनुभयो भने पौडी खेल्नेमा, र क्रमशः रूपमा तपाईँ 1 2 3 4 हुँदै पास हुँदै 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 जानुपर्ने हुन्छ। अनि तपाईँ त्योमा चाहिँ के छ भने हामीले हेर्न सक्छौँ 200 मिटर दौडको बारेमा हामीले अलि डिटेल हेऱ्यौँ भने चाहिँ देख्न सक्छौँ। 28 सेकेन्डसम्म तपाईँ दौडिनु भयो भने 20 अङ्क मिल्छ महिला पुरुषको हकमा, र महिलाको हकमा चाहिँ 34 सेकेन्डसम्म दौडिनु भयो भने 20 अङ्क। र तपाईँ यहाँ देखेको 36.1 सेकेन्डभन्दा बढी लाउनु भयो भने तपाईँ फेल हुनुभयो पुरुषको हकमा, र महिलाको हकमा 42.1 सेकेन्डभन्दा तपाईँ बढी लाउनु भयो भने तपाईँ चाहिँ फेल हुनुभयो। तर चाहिँ नम्बर यहाँ फरक छ, डिफ्रेन्ट डिफ्रेन्ट नम्बरहरू राखिएको छ, तपाईँको स्पिड अनुसार सोही अनुसार तपाईँले देख्न सक्नुहुन्छ, सोही अनुसारको तयारी चाहिँ गर्नुपर्ने हुन्छ। जुनमा चाहिँ तपाईँले यदि फुल मार्क्स ल्याउनु भयो भने तपाईँको सम्भावना धेरै हुन्छ जागिर खाने। अनि त्यस पछाडि रहेको छ 3000 मिटर दौडको बारेमा। 3000 मिटरको दौडमा हामीले हेर्दै गऱ्यौँ भने 12 मिनटसम्म तपाईँ दौडिनु भयो भने 20 अङ्क मिल्छ। 12.1 मिनटदेखि 14 सम्म गर्नुभयो भने 15 र 16 मिनटसम्म दौडिनु भयो भने तपाईँको 10 पुरुषको हकमा, र महिलाको हकमा तपाईँको के छ भने 18 मिनटसम्म दौड्दाखेरि तपाईँको 10 नम्बर र 14 मिनटसम्ममा तपाईँ दौडिनु भयो भने 20 नम्बर दिइन्छ। सोभन्दा बढी तपाईँको लाग्यो भने तपाईँ फेल हुनुभयो। अनि त्यसै गरी त्यसभन्दा पछाडि छ रुख चढ्ने। रुख चढ्ने चाहिँ के छ भने कुनैमा 7 मिटर, कुनैमा 5 मिटर, कुनैमा 4.5 मिटर, कुनैमा तपाईँको 8 मिटर छ। तर विशेष गरी गण्डकी प्रदेशमा चाहिँ के छ भने 7 मिटरसम्म तपाईँ रुख चढ्न सक्नुभयो भने चाहिँ 5 अङ्क, त्यो चढ्न सक्नुभयो भने भएन भने फेल। त्यसकारण अनि महिलाको हकमा चाहिँ 5 मिटरसम्म तपाईँ रुख चढ्न सक्नुभयो भने 5 नम्बर आयो, तपाईँको चाहिँ त्यहाँभन्दा सक्नु भएन भने फेल भयो। पुरुषको हकमा चाहिँ 7 मिटरको रुख चढ्न सक्नुभयो भने 5 अङ्क, त्यो चढ्न सक्नु भएन भने तपाईँ फेल हुनुभयो। अनि त्यसै गरी छ अर्को पौडी खेल्ने चाहिँ। पौडी चाहिँ तपाईँको नदी नाला अथवा तालमा खेलाइन्छ। अनि जुनमा चाहिँ यहाँ देखिएको छ 4.5 मिटरसम्म दोहोरी पौडी खेली तर्न सक्नुभयो भने 5 अङ्क, त्यति सक्नु भएन भने चाहिँ पुरुषको हकमा चाहिँ तपाईँ फेल हुनुहुन्छ। अनि महिलाको हकमा चाहिँ के छ भने 3.5 मिटर्स, 3.5 मिटरसम्म तपाईँ दूरी चाहिँ पौडी खेली तर्न सक्नुभयो भने चाहिँ 5 अङ्क, र त्यति सक्नु भएन भने चाहिँ तपाईँ फेल हुनुभयो। र यसरी चाहिँ तपाईँको के हुँदै जान्छ, बढ्दै जान्छ। यहाँ चाहिँ तपाईँले रहेको छ यी प्रश्न, मोडल प्रश्नहरू, नमुना प्रश्नहरू राखिदिएको छ। जस्तै गण्डकी प्रदेशभर कतिवटा डिभिजन वन कार्यालयहरू छन्। यो चाहिँ केबाट आयो त भन्दाखेरि तपाईँको गण्डकी प्रदेशको प्रदेश वन ऐनको बारेमा अथवा यो बुझ्नै पर्ने कुराहरूबाट चाहिँ यो क्वेसनहरू आएको छ। अब यो वन रक्षकले गर्नुपर्ने मुख्य कार्य कर्तव्य भनेको छ। अनि यो चाहिँ तपाईँको जुनसुकै प्रदेशमा पनि काम लाग्ने क्वेसन हो, तपाईँको जुनसुकै प्रदेशमा पनि काम लाग्ने सिलेबसबाट आएको क्वेसन हो। नेपाल क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। अनि यो पनि तपाईँले सबै प्रदेशमा पढ्नुपर्ने हुन्छ। सामुदायिक वनमा गर्न नहुने कार्यहरू के के हो, अनि वन क्षेत्र गस्ती, अनि बाघको बच्चालाई, अनि यो चाहिँ मोडल क्वेसनहरू दिएको छ। तपाईँले यो हेरेर देख्न सक्नुहुन्छ कि कस्तो खालको क्वेसनहरू सोधिन्छ भनेर बुझ्न सक्नुहुन्छ। आजको निम्ति हामी यति नै राख्छौँ। तपाईँलाई कुन टपिक्समा भिडियो चाहिन्छ कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद।